कसैले आफ्नो छिमेकीलाई एका बिहानै चर्को स्वरले आशिष दिन्छ भने त त्यो त श्रापित पो बन्छ। हितोपदेश 27:14। त्यसो भए के आफ्नो साथीलाई आशीर्वाद दिनु पाप होला त? होइन। प्रभु येशूले भन्नुहुन्छ मत्ती 5:44मा, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तरै पनि चर्को स्वरले अत्याधिक प्रशंसाले त्यसको आफ्नै इमान्दारितामाथि प्रश्न उब्जाउँछ। जब मान्छेले बोक्रे बोली र बढाइ चढाइको भाषा प्रयोग गरी सत्यता र शिष्टताको सीमा नाघ्छ, त्यहाँ केही न केही खराब अभिप्राय लुकेको हुन्छ। हितोपदेश 26:23-26 सम्म लेखिएको छ, माटोको भाँडामा चाँदीको जलप लाए झैँ दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। देहपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाक छोपो गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय सातवटा देहले भरिएको हुन्छ। त्यसले आफ्नो देह छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। साँचो मित्रतालाई त्यस्तो किसिमको आश्वासन आवश्यक पर्दैन। प्रेमले गरिएको एउटै कार्य अनेकौं चर्को आशीर्वादहरू भन्दा उत्तम हुन्छ। राजा दाउद कति विनम्र भएर प्रार्थना गर्दछन्। भजन संग्रह 5:3मा, हे परमेश्वर, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। पावल प्रेरितले अत्याधिक प्रशंसालाई इन्कार गर्दछन्। 2 कोरिन्थी 12:6मा, यदि मैले गर्व गर्ने इच्छा नै गरे भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। रोमी 12:3मा, किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। मत्ती 6:5मा, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हरेक विवेकी परमेश्वरको सन्तानले यस्तो उताउलो किसिमको प्रार्थनाबाट होसियार हुनुपर्छ, नत्र भने यस्तो व्रत चाप्लुसीले उत्साहित हुनुको सट्टामा उसँग एउटा मूर्खको गुण छ भनेर देखाउनेछ, अनि त्यो भ्रमात्मक आशीर्वाद एउटा डरलाग्दो श्रापमा अन्त हुनेछ। प्रेरित 12:22-23मा। हाम्रो मित्रप्रतिको नियम यस्तो होस्, वचनले मात्र होइन, जिब्रोले पनि होइन, तर काम र सत्यताले प्रेम गरौँ। पहिलो यूहन्ना 3:18मा। हाम्रो आफ्नै निम्ति नियम यस्तो होस्, परमेश्वरको सामु हिँड, मान्छेको सामु होइन। उत्पत्ति 17:1मा। साँच्चै परमेश्वरको हरेक वचनले हामीलाई होसियारी र आज्ञाकारी बनाउँदछ, किनकि परमेश्वरले बताउनुहुन्छ कि श्राप दिनु नै पाप हो, र फेरि बताउनुहुन्छ श्राप पनि कुनै अभिलाषा लुकेको छ भने त्यो आशिष हुँदैन कि त्यसले श्राप नै उत्पन्न गराउँछ। जब साँचो हृदयले सत्य भावनाले जसरी बोलिन्छ त्यही अनुसारको काम र सत्यताले पनि यदि हामी त्यही अनुसारको जीवनयापन गर्दछौँ भने साँच्चै त्यो वचन वचन मात्रै सीमित नभएर त्यो आशिषको स्रोत बन्नेछ। यही कुराहरू आज परमेश्वरले हामीलाई सिकाउनु भएको छ, कसरी हामी प्रार्थना गर्ने हो, कसरी हामी परमेश्वरको तर्फबाट यो मुख भएर परमेश्वरको सन्तानहरूलाई आशिषको शब्दहरू प्रयोग गर्ने हो। हरेक कुराहरूद्वारा परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ।
धन्यवाद परमेश्वरलाई। यस्तै गर्न सकियोस् जस्तो परमेश्वरले हामीद्वारा भएर गर्न चाहनुहुन्छ, ताकि सबको भलो होस्, सबको उन्नति होस्, सबैको जीवनमा परमेश्वरको आशिष छाएको होस्। परमेश्वरलाई धन्यवाद। यसै वचनको द्वारा हजुरहरू सबैको जीवनमा।